भक्ते थामीले दिए गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट राजीनामा। गोर्खा जनमुक्ति मोर्चाको एक प्रभावशाली नेतृत्वको रूपमा चिनिने दुधे डँम्फेटार निवासी भक्ते थामीले एक प्रेस विज्ञप्ति जारी गर्दै गोर्खा जनमुक्ति मोर्चा पार्टीका सम्पूर्ण पद अनि साधारण सदस्यताबाट पनि राजीनामा दिएको घोषणा गरेका छन्। उनले राजीनामा दिनुको औचित्यबारे बताउँदै उनलाई पार्टीसँग साथै पार्टीको कुनै पनि नेतृत्वहरूसँग गुनासो मनमुटाव नरहेको तर आफ्नो पारिवारिक घरेलु समस्या साथै आफू व्यापार वाणिज्य क्षेत्रमा संलग्न रहेको व्यक्ति भएको हुनाले पार्टीमा समय दिन नसकेको बताएका छन्। उनले आजसम्म गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल रही कार्य गर्ने मौका दिएकोमा पार्टीका सम्पूर्ण वरिष्ठ नेतृत्वहरूप्रति आभार व्यक्त गरेका छन्।
नमस्कार, म भक्ते थामी, अप्पर दुधे निवासी डम्फेटार। आज विशेष रूपले यस प्रेस विज्ञप्ति जारी गर्नुको मुख्य कारण चाहिँ के हो भने म वर्तमान समयमा गोर्खा जनमुक्ति मोर्चा पार्टीमा संलग्न रही अहिलेसम्म कार्य गर्दै आइरहेको थिएँ। तर अब म कतिपय घरेलु समस्याहरूको कारणले गर्दा आफ्नै पद र पार्टीको साधारण सदस्यबाट पनि राजीनामा दिन गइरहेको छु। मैले मेरो राजीनामा दिनुको कारण पार्टीसँग कुनै प्रकारको मनमुटाउ भएर होइन, साथै पार्टीभित्रको कुनै पनि नेतृत्वहरूसँग मलाई कुनै मनदुख पनि छैन। तर म एक व्यापार क्षेत्रसँग सम्बन्धित व्यक्तित्व भएको कारणले गर्दा मैले पार्टीलाई समय दिन एकदमै नसकेको हुनाले गर्दा म आज पार्टीबाट राजीनामा दिन बाध्य बनेको हो। अब उसो म राजनीतिक क्षेत्रबाट अलग रहे पनि तर म सामाजिक क्षेत्र साथै मेरो जातिको सेवाको लागि भने आफ्नो व्यक्तिगत बलबुतामा सेवा कार्य गर्न जारी राख्नेछु। समाजभित्रका असहाय गरिब परिवारहरू छन् जसलाई उचित शिक्षा दीक्षाको बन्दोबस्त छैन। ती नानीहरू, ती परिवारहरूको सहयोग गर्न साथै उनीहरूको भविष्य उज्जवल बनाइदिन म एक सामाजिक कार्यकर्ताको रूपमा कार्य गर्नेछु। र आज 10 नोभेम्बर 2021 को दिन म गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट मेरो सम्पूर्ण पद अनि साधारण सदस्यताबाट पनि आधिकारिक रूपमा राजीनामा दिएको घोषणा गर्दछु।